नमस्कार दर्शकवृन्द, म रुद्र अधिकारी। म मेरो युट्युब च्यानल अविरल साहित्य यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अहिले म यहाँ बिपि को सङ्ग्रहालयमा चाहिँ आइपुगेको छु र यो उहाँ सम्बन्धी केही सामग्रीहरू यहाँ राखिएका रहेछन्, म देखाउन जाँदैछु।
सङ्ग्रहालय त हो। 71 किलो 41, 83को यहीँ भए
ल, हाम्रो सर पनि आइपुग्नु भएको छ यहाँ।
दिवान सिंह राई।
कति बेला आइपुग्नु भएको छ?
हामी बिहानै आइपुग्यौँ 9 बजे।
बिहानै 9 बजे आइपुग्नु भयो।
हजुर,
अनि कार्यक्रमहरू के के भयो?
कार्यक्रम चाहिँ राम्रो चाहिँ भव्य हुँदैछ।
ए
एकछिन ब्रेक टाइममा यसो सङ्ग्रहालय अवलोकन गर्न मौकामा आइपुग्यो।
अनि सर?
हजुर सर, म त भर्खरै आइपुगेको छु, घुम्दैछु म। अब त्यसपछि उता कार्यक्रममा पनि सरिक भइन्छ।
ए
अहिले चाहिँ अब यो सङ्ग्रहालय घुम्दैछौँ हामी, कात्यायन सर हामी।
के के हेर्नुभयो त, के के देख्नुभयो?
अहिले मेन चाहिँ नि उहाँको जुन पुरानो फोटोहरू फोटो भयो, अलि पहिलाको तुलनामा निकै सरसफाइ मोडिफाईहरू गरिएको छ। कोठाहरू पनि जम्मै टाइलहरू छापिएको, अनि यतापट्टि त्यो पार्केटिङहरू पनि गरिएको छ। पहिलाको तुलनामा धेरै राम्रो छ अहिले बनाएर।
सामग्रीहरू त केही पनि छैन भन्ने कुरा सुनियो।
उहाँले जुन प्रयोग गरेका सामग्रीहरू चाहिँ नि खास अहिले छैन। उहाँको त्यो एउटा खाट प्रयोग गरिएको भनेको एउटा खाट छ, सानो एउटा ट्याङ्का छ, त्यो खास गोली राख्ने ट्याङ्का जस्तो लाग्यो मलाई त्यो चाहिँ नि। खास त्यो चाहिँ नि एउटा देखाउने एउटा सङ्ग्रहालय भनौँ न। उहाँले प्रयोग गरेका त्यस्ता धेरै चिजहरू चाहिँ छैनन्।
ए
मेन चाहिँ अहिले यहाँ हेर्न लागेको भनेको उहाँको सम्बन्धित फोटोहरू मात्रै हो कि यहाँ।
फोटोहरू मात्रै रहेछ, बाहिर टाँसिएको रहेछ यो चाहिँ होइन।
हजुर हो, बाहिर टाँसिएको फोटोहरू उहाँको
सरहरूले हेरिसक्नुभयो। एकछिन म यहाँ मेरा दर्शकहरूलाई चाहिँ देखाउन को लागि एकछिन खिच्छु यसो होइन। कोठाहरू त प्रायः जसो खाली नै छन्।
सबै खाली नै
अनि यो कोठामा केही सामग्रीहरू छन्।
केही छैन।
अनि यो फोटाहरू,
ओठ छ ओठ छोएर चाहिँ प्रचण्डले बाबु भयो भने त्यो कोठामा
हजुर हजुर,
त्यसो भन्दा चाहिँ
मैले सुनेको। अब यहाँ चाहिँ मेन अब शालिगै राखेको पनि धेरै भएको छैन होइन। अनि यसरी यो सङ्ग्रहालय बनाएर यसलाई भेला लागेको ठाउँमा बस्नलाई बनाएको।
यो चाहिँ बाथरुम टोयलेट रहेछ।
उहाँले प्रयोग गरेका सामानहरू यहाँका चाहिँ अब चिजहरू
यो पनि अर्को बाथरुमै रहेछ। यो कोठामा चाहिँ केही कुर्सीहरू र एउटा खाट रहेको छ। सायद बिपीले प्रयोग गर्नुभएको सामग्रीहरू, खाटहरू, कुर्सीहरू होला यो। बिपीले प्रयोग गर्नुभएको फाउन्टेन पेन भनेर लेखिएको छ यहाँ। यो कोठा पनि खाली नै छ। यहाँ केही अरू फोटाहरू रहेछ र बाहिर टाँसिएका फोटाहरू चाहिँ यही हुन्। अनि यसको बाहिर चाहिँ बिपीको पूर्ण कदको प्रतिमा बनाइएको छ। सुन्दर स्थान छ। अनि बिपीले यहाँ ब्याडमिन्टन खेल्नुहुन्थ्यो अरे। अनि यो रुख जुन छ यसको फेदमा बसेर बिपीले लेख्ने गर्नुहुन्थ्यो अरे।
बिपीलाई राखेको कोठा चाहिँ कुन चाहिँ रहेछ भाइ?
बाहिरबाट हेर्दाखेरि बिपी बस्नुभएको जेलको भवन चाहिँ यस्तो देखिन्छ।
ए बुलेट प्रुफ ट्याङ्कर छ यो त।
यहाँ चाहिँ यस सामग्री सम्बन्धी सूचना राखिएको छ।
हजुर,
बिपि कोइराला सङ्ग्रहालय समितिले चाहिँ राखेको। यो चाहिँ ट्याङ्कर, आन्दोलनको लागि प्रयोग गर्नुभएको ट्याङ्कर र उहाँले प्रयोग गर्नुभएको यो बा 1 च 6057 नम्बरको जिप छ र यहाँ तोप र केही अरू सामग्रीहरू छन्।
सानो सानो लन्चर
सङ्ग्रहालयको बाहिरपट्टिको दृश्य चाहिँ यस्तो छ। यसले निकै सुन्दर आकृति अहिले प्राप्त गरेको रहेछ, निकै मेहनत गरिएको रहेछ। यहाँ सङ्ग्रहालयको बाहिरपट्टिको स्थानलाई सजाउनको निम्ति उता डाँडाहरू देखिएका छन्। यहाँ सानो पानी जम्मा गर्ने ठाउँ जस्तो छ, तर अहिले पानी छैन। आज बिपि स्मृतिमा चाहिँ यहाँ साहित्यिक कार्यक्रमहरू भइरहेको छ।
कोही छैन।
अहिले चाहिँ ज्ञानु वाकर पौडेल चाहिँ बोलिरहनु भएको छ।
हार्दिक आभार।
अब हामी चाहिँ प्लेन
सम्राट यत्तिकै हामीले मानेका छैनौँ, उहाँसँग ती बेजोड शब्दहरू छन्, हाम्रा मनहरूलाई छुने मात्रै होइन, परिवर्तनका लागि चोट लगाउने, ती शब्दहरू बुन्नका लागि प्रेरणा दिने।
हाइज्याक भएको प्लेन हेर्नतिर हामी लाग्दैछौँ।
आभार व्यक्त गर्दै मैले पालोमा पर्खाएकी हुँ डाक्टर विष्णु विभु घिमिरे, आदरणीय पूर्व उपकुलपति हुनुहुन्छ प्रज्ञा प्रतिष्ठानका पूर्व अध्यक्ष, नेपाली लेखक सङ्घका र हाम्रा अहिले सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई हार्दिक निवेदन गर्दछु। र पालोमा अब हामी किशोर गजल सुन्नेछौँ, रामबहादुर पहाडी आदरणीय साहित्यकार।
यो प्लेन हामीले देखिसक्यौँ, यही प्लेन थियो त्यति बेला आन्दोलनको समयमा हाइज्याक भएको प्लेन थियो।
र त्यसपछि पालोमा पर्खिनु हुन म आदरणीय डाक्टर पुरुषोत्तम दाहालज्यूलाई पनि हार्दिक निवेदन गर्दछु।
यो कार्यक्रमको स्थल चाहिँ यस्तो छ, रोयल नेपाल एयरलाइन्स।
यो लोकतन्त्रको इतिहास बोकेको प्लेन
कति सालमा हाइज्याक भएको अरे सर यो?
हो। प्रजातन्त्रको प्राप्तिको लागि चाहिँ त्यसको आधार
कति सालमा कसले गरेको रहेछ?
यो 2028 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यति बेला अब कतिपय नेताको त नाम अलि छायामा परेको देखिन्छ यहाँ। सुशील कोइराला हुनु नै भयो, चक्र बास्तोला, त्यहाँबाट विजय कुमार गच्छेदार लगायतका नेताहरू नै यसमा सक्रिय सहभागी हुनुहुन्थ्यो यसको चेक गर्नको लागि। र त्यति बेलाको समयमा प्रजातन्त्रको लागि सुदृढ गरेर अगाडि बढाउनको लागि पैसाको अभाव थियो।
हजुर,
त्यति बेला परिपूर्तिको लागि चाहिँ पैसा त चाहियो, त्यो परिपूर्तिको लागि चाहिँ यो प्लेनमा पैसा छ भन्ने कुरा जानकारी पाएपछि
ए प्लेनमै पैसा छ भन्ने थाहा पाएर।
कसैले व्यापारी मध्येमा कहीँ पैसा जाँदैछ भन्ने भएपछि अनि त्यहाँबाट नि बिपी कोइरालाको नेतृत्व अथवा उहाँको सल्लाहबाट परामर्शबाट ल यो गर्नुहोस् तपाईँहरू सल्लाह दिएपछि त्यो अनुसारले प्लेन चाहिँ विराटनगरबाट इन्डियाको जस बिहारमा उता पश्चिम जाने प्लेनलाई चाहिँ डाइभर्ट गरेर चाहिँ तपाईँको बिहारमा झार्यो र त्यहाँबाट चाहिँ अब आफ्नो जुन थियो त्यति बेलाको चाहिँ पैसा अथवा हात हतियार जे थियो त्यो कुराहरू व्यवस्थापन गरेपछि फेरि बाँकी रहेका तपाईँको पेसेन्जरहरूलाई विराटनगर नै फेरि सुरक्षित हिसाबले ओह्रालिदिनु भयो।
ए इन्डिया। जस्ताको तस्तै ल्याइदियो।
र अनि पछाडि चाहिँ अब यो त्यो इतिहास नमरोस् भनेर यहाँ लिएर आएर
प्लेन अपहरण गरेर ब्ल्याकमेल गरेर पैसा लिनको लागि होइन, यसमै पैसा थियो भन्ने थाहा पाएर।
थियो थाहा पाएर।
हस्, धन्यवाद।
हस्।
प्लेनभित्रको भाग चाहिँ मैले यहाँलाई देखाउन गइरहेको छु।
यो चाहिँ पछाडिको भाग।
कतिजनाको सिट रहेछ सर यो?
खै यता दुईजना यता एकजना बस्ने रहेछ,
थुप्रो रहेछ त यो त,
यस्तो रहेछ।
12-15 जना त अट्ने त रहेछ त यो त।
यहाँ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 जना,
ककपिट पनि खुल्लै रहेछ।
17जना अट्ने रहेछ सर यहाँ त।
17 जना है,
17 जना, 2 जना पाइलट।
दुईजना पाइलट
ल
अनि परिचारिका पनि होला पछाडि।
पछाडि परिचारिका 17-18 जना अट्ने रहेछ। टोइलेट सोइलेट यताउताको त्यो इमर्जेन्सी ल्यान्डिङको लागि होला त्यो।